गाइज यता चाहिँ भाइहरूको आज काम गरिरहेछन्। झाडु गरेर होइन, एउटाले भाइले चाहिँ भिडियो बनाइरहेको, हेर्नु त। भिडियो बनाउने हो। नास्ता आयो होला गाइज, काम गरेको बापत भाइहरूलाई। अर्को आयो पानी लिएर, नास्ता पानी गर्दैछन् यिनीहरूले। यिनीहरूको हो नि त। Hello guys, good morning. Welcome in our new vlog. एपिसोड सबैजना सन्चै हुनुहुन्छ होला। म पनि एकदम ठिकठाक छु। म चाहिँ अग्नितिर उठेर च्याट्ट नुहाइधुवाइ गरेर फ्रेस भएर आज चाहिँ यो कपडामा छु गाइज। यताको मौसम चाहिँ अहिले यस्तो छ, बिहान पखतिर घामसाम लाएर ट्याक्क टल्किरहेको, स्कुटी खडा छ सामान्यमा। सामान्यबाट चाहिँ घाम हुँदा घामको फोर्स देख्न सक्नुहुन्छ हजुरले। यस्तो छ माथिको भ्यू आज पनि सर हल्का हल्का निलो निलो आज चाहिँ। ब्रस गर्दै गर्दै यतातिर जङ्गलतिर आएको, रुम यता कोठातिर भइहाल्यो यो भवन। यतातिर आयो सर यस्तो घाम लागिरह, अलिअलि हावा पनि चल्यो। यो बेलको बुटो भयो, यसैको मुनि बसेर मस्त हावा खाँदै ब्रस गर्दै हो। त्यहाँबाट चाहिँ सामान्यमा घाम हुँदै देख्न सक्नुहुन्छ हजुरले सामान्यमा। यहाँ चाहिँ सामान्यमा वेल्डिङ ट्याक्क हुँदैछ फलाम ट्रस बन्नलाई देख्न सक्नुहुन्छ हजुरले। यत्र तिन चारजना मिस्त्रीले काम गरिरहनु, तल तल खाल्टो साल्टो र यो पिलर गाडेको यो फलामको। अनि यो चाहिँ माथि ट्याक्क वेल्डिङ गर्नको लागि राख्नको लागि भइहाल्यो। अनि उता चरा परेवाहरू छन् त्यहाँ चाहिँ मन्दिरमाथि, यता बाँदरहरू हिँडिरहन्। अनि त्यहाँ कुटी पनि सामान्यमा बनेर तयार भइसक्यो लगभग। त्यहाँ कुकुरहरू छ, यस्तो छ यतातिरको माहौल। बाटोमा गाडीहरू गुडिरहेछन्। गाइज यता चाहिँ सामान्य दुइटा गाडीहरू खडा छन्, मान्छेहरू आउनु छ यता चाहिँ। अनि यहाँ बाइक पनि रहेछ। अनि कति मस्तको भ्यू देखिरहेको गाइज, सर माथि देख्न सक्नुहुन्छ निलो। गाइज यता चाहिँ भाइहरूको आज इक्जाम सिद्धेर बिहालीको उहिले सिद्धिएको 2-4 दिन भयो। अनि यता चाहिँ काम गरिरहेछन्। उता आन्टी हुनुहुन्छ। यता चाहिँ भाइहरू चारजना मिलेर यो काम गरिरहेछन्। गोबर सोबर सोर्ने देख्न सक्नुहुन्छ हजुरले। एउटाले झाडु गरेर एउटाले वाइपरले उस गरेछन्। त्यो के अरे? त्यसले त्यो भाइले चाहिँ भिडियो बनाइरहनु, हेर्नु त। तैँले भिडियो बनाउने होस्, भिडियो बनाउने हो। नास्ता आयो होला गाइज, काम गरेको बापत भाइहरूलाई। त्यो के अरे? अर्को आयो पानी लिएर। यहाँ चाहिँ ठेला गाडी छ गाइज। ल गाइज, नास्ता पानी गर्दैछन् यिनीहरूले। झुन्डेर गयो नि त। रहेछन् दुइटा, अनि त्यहाँ कुकुर हेर्न सक्नुहुन्छ। औँलाले बताएको मैले क्या मस्तको भ्यू देखियो कि बादलको सेतो र अनि माथि निलो भइहाल्यो पहिल्यै सर। अनि यो चाहिँ चौर भयो, त्यहाँ तल चाहिँ हरियाली भयो वरिपरि। यस्तो छ अहिले चाहिँ यता जङ्गलतिरको माहौल, यस्तो हरियाली। हिजो साँझ नै हल्का फुल्का पानी परेको थियो, अनि चाहिँ त्योभन्दा पहिला नि धेरै पानी परिसकेको थियो। अस्ति नै चुनावको छुट्टीमा गएर आउँदाखेरि हरियाली भएको थियो गाइज। हजुरलाई भिडियोमा अगाडि देखाएको थिएँ, हेर्नुभयो होला। लास्टै हरियाली कति राम्रो भयो अहिले चाहिँ पहिलाभन्दा। पहिला त लास्टै सुकेर कस्तो भएको यिनी बुट्टाहरू, अब चाहिँ यति राम्रो हरियाली अहिले भन्दा नि अझै घाम मस्त आइसक्यो त अझै राम्रो हुन्छ गाइज। त्यही हो। अनि यता चाहिँ जङ्गलमा सुटिङ भएको छ, उहाँ सामुन्नेमा देख्न सक्नुहुन्छ, उहाँ ढुङ्गा जस्तो त्यो ढुङ्गाहरू त्यहाँ लगायत अरू उता जङ्गलमा सुटिङ भएको थियो भिडियो। तर म चाहिँ त्यतिखेर आएको थिएन गाइज। प्रदीप खड्काहरू लगायत उस हिरोहरू यताउति को को आउनु थियो अरे, धेरै मान्छेहरू आउनु थियो। त्यतिखेर म घर थिएँ, थाहा पाएको आएको थिएँ। तर यहाँ आएपछि साथीहरूले भनेपछि थाहा पाएको। त्यही अरू सामान पनि यहाँ थियो। अनि यहाँ चाहिँ मैले मिनी भ्लग बनाएको, मिनी भ्लग पनि आउँछ, त्यसमा हेर्दै जानु होला। अन्त चरा परेवाहरू बसिरहनु, उड्यो एक दुईवटा गाईहरू चरिरहनु, अहिले देख्न सकिन्छ, अलिअलि देखियो होला। गइरहनु अगाडि बढ्दै बढ्दै, चर्दै चर्दै, घाँस खाँदै। बादल देखिरहेको सेतो र निलो, अनि रुखहरू भवनहरू भयो। अनि यहाँ चाहिँ सनसेट भइसकेर यति मजाको देखियो यता भ्यू सर देख्न सक्नुहुन्छ जसले। कति राम्रो न, कति राम्रो यहाँ बस्नको लागि पिङ सिङ छ, त्यहाँ एक्सर्साइज गर्ने ठाउँहरू छ, फुलहरू बगैँचा भयो, यस्तो छ यतातिर। नेपालको झन्डाहरू ट्याक्क लाएर उहाँ स्कुटी बाइकहरू खडा छन्, मान्छेहरू जाँदै हुनुहुन्छ। अनि यहाँ सिलिन्डरहरू भयो। यो चाहिँ हस्पिटल गाइज, यता मान्छेहरू जाँदै हुनुहुन्छ। उहाँ रातो रातो जस्तो देखिरहेको के, कस्तो मजाको नेपालको झन्डा नि भइहाल्यो। चाहिँ हजुरले सामान्यमा देख्न सक्नुहुन्छ बाँदरहरू के दुई चारवटा लडिरहनु छ, खेलेका हुन् कि लडेका हुन् थाहै छैन। यहाँ देख्न सक्नुहुन्छ यहाँ त यत्र नि के खाइरहेको चाहिँ धागो, उहाँहरू लडिरहनु। अरू चाहिँ उता खानु रसिया झुन्डिरहन्। झन्डाइ सर रातो र चन्द्र सूर्य कति मजाको सर र बगैँचाहरू रहेछ फुलको गाइज, हजुरले देख्न सक्नुहुन्छ। कति राम्रो राम्रो खालको कि वरिपरि। अन्त कति राम्रो ठाउँ यहाँ चाहिँ। अहिले चाहिँ यहाँ हेरिरह कि पात चलाइरह कि के को सुपारीको के हो। सर कति राम्रो भ्यू देखिरहेको क्या आज चाहिँ जतासुकै।
वहाँ चाहिँ गाडीहरू आएर छन्, कार, वहाँ चाहिँ केटाहरू छन्। यहाँ चाहिँ सनसेट हुन लाग्यो गाइज, सनसेट हुन लागेको देख्न सक्नुहुन्छ हजुरले, कति मस्तको राम्रो देखिरहेको छ यहाँ। यहाँ बाँदरहरू कति धेरै छन्, भर्खर यहाँ खानेकुरा दिएर जानुभएको रहेछ, खाँदै खाने तर यत्र धेरै एक ठाउँमा खान्। सामान्य सनसेट भइसकेको भ्यूले गर्दा राम्रो देखियो। अनि बाँदरहरू यत्र धेरै गाइज, कति धेरै खानु यहाँ। कति मस्तको सनसेट भएको देख्न सक्नुहुन्छ हजुरले, सनसेट हुन लाग्यो, कति राम्रो खालको हेर्नु सर मजाको। सनसेटको फोकस मेरो अलिअलि फेसमा नि आयो होला नि गाइज, आयो कि नै? त्यस्तो भ्यू देखिने यार, जहाँ गयो नि त्यस्तो राम्रो भ्यू देख्यो। म त लास्टै डाँट लाग्यो हेर्दा हेर्दा, कति राम्रो भ्यू देखियो क्या जतासुकै। मैले अहिले साँझ साँझ परेपछि घाम अस्ताएपछि अलि राम्रो देखिन्छ चौर भन्थेँ नि, हेर्नु न कति राम्रो सर र कति मजाको सुनसान, अलिअलि किरा करा चराहरूको आवाज सुन्न सक्नुहुन्छ। सुनसानै खासै मान्छे यताउतिको आवाज छैन अहिले। अनि मस्तको अलिअलि आवाज चलिरहेको आनन्द। मजाले रोडमा चाहिँ गाडीहरू कुदिरहन् मस्त पारामा। सर र उता गयो यसरी ठ्याक्कै बाटो काट्ने भयो। यस्तो छ यतातिरको माहौल गाइज। अनि त्यही हो आजको भ्लग के कस्तो भयो, राम्रै भयो होला होइन? जस्तो तरिकाले अन्तिमसम्म राम्ररी समय हेरिदिनु भयो होला। जो जसले हेरिदिनु भयो उहाँहरूलाई धेरै धन्यवाद भन्न चाहन्छु र नहेर्दैकाले हेरिदिनु होला। र जुन मेरो भ्लगको नाम छ नि जीवन पौडेल भ्लग, त्यो जो जो अन्तिमसम्म हेर्नु हजुरलाई उहाँहरूलाई धेरै धन्यवाद भन्न चाहन्छु मनबाट नै। यदि हजुरलाई मेरो भ्लग मन परेमा लाइक गरिदिनु होला, च्यानलमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब गरिदिनु होला, जति सक्नुहुन्छ हजुरहरूले सेयर गर्नु होला। हजुरको सानो सानो माया सपोर्टले गर्दाखेरि हामीहरू सबैजना अगाडि बढ्न सक्ने, नत्र सकिन्न। त्यही हो आजलाई यति नै, थप बाँकी फेरि भोलि नयाँ भ्लगमा देखाउँछु भन्दै त्यतिसम्म हजुरले इन्तजार गर्नु होला। यो भ्लगलाई एडिट गर्छु भन्दै love you guys, take care guys, tata bye, good night.
For you to get
यताउति म चाहिँ अगाडि जान पनि डर लागिरहेको, उलान जस्तो गर्छन् यत्रो धेरै हेर्नु मेरो बा। अनि भ्लग के कस्तो भयो?
Over you.